नमस्कार, म टेकप्रसाद ढकाल, रत्ननगर जुनियर जेसिस। हाल म रत्ननगर जुनियर जेसिसको सेक्रेटरी जनरल पदमा आबद्ध छु। सर्वप्रथम त म रत्ननगर जुनियर जेसिसलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु कि यस अनलाइन भिडियो कन्टेक्स्टद्वारा मलाई आफ्नो विचार प्रस्तुत गर्न मौका दिनुभएकोमा म रत्ननगर जुनियर जेसिसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कोभिड-19 कोरोना भाइरसका कारण विश्वभरि नै मानव क्षति त भएको नै छ। यसका कारण विश्व अर्थतन्त्रमा पनि ठुलो धक्का पुगेको छ। विश्वमा शक्तिशाली मान्ने राष्ट्र, पुँजीपति मानिने राष्ट्र China, America, Australia, UK, European युनियनको राष्ट्रको अर्थतन्त्रमा पनि यसले ठुलो धक्का पुर्याएको छ। नेपालको अर्थतन्त्रको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको अर्थतन्त्र एकदम नाजुक स्थितिबाट गुज्रिँदैछ। How to prevent economic crisis after corona virus. Nepal एक कृषि प्रधान देश हो, त्यसैले नेपाल सरकारले कृषि क्षेत्रलाई ग्ल्यामराइज गर्नुपर्छ। कृषि क्षेत्रमा लगानीकर्ता र किसानहरूको आकर्षण बढाउनु जरुरी छ। यस लगत्तै यस सँगसँगै नेपाल सरकारले कृषि क्षेत्रमा मार्केट एक्सपान्सन गर्नुपर्ने पनि जरुरी छ, जसका कारण कृषकहरूले उचित मूल्य पाउनेछन् र कृषि क्षेत्रमा किसान र लगानीकर्ताहरूको आकर्षण बढ्नेछ। नेपाल सरकारले हाल चलिरहेको उद्योगधन्दा र कोरोना भाइरस पश्चात आउने उद्योगधन्दालाई प्रोत्साहित गर्नुपर्नेछ, जसले नेपालको अर्थतन्त्र चलायमान राख्छ र नेपालमा रोजगारीको सिर्जना पनि निर्माण गर्नेछ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिट्यान्स घट्दो क्रममा छ। विश्लेषकहरू बताउँछन् कि 15 लाख जनशक्ति नेपाल भित्रिँदैछ, जसका लागि नेपाल सरकारले उचित व्यवस्थापन गर्नुपर्नेछ। नेपाल सरकारले विभिन्न उद्यमशीलता तालिमहरू, मौरी पालन, गाई पालन, बाख्रा पालन र विभिन्न तालिमहरू प्रदान गर्नुपर्नेछ, जसले नेपालमा रोजगारी सिर्जना होस् र विदेशबाट तालिम प्राप्त भइआएका दक्ष जनशक्तिहरूलाई नेपाल सरकारले सहुलियत दरमा ऋण प्रदान गरी नेपालमै उद्योग व्यवसाय चलाउन प्रोत्साहन गर्नुपर्नेछ। यदि यसो नगर्ने हो भने सोसाइटीमा एउटा नेगेटिभ भाइब जान्छ। जब मान्छे बेरोजगार हुन्छ तब सोसाइटीमा criminal activities, kidnapping, murder, theft, विभिन्न अरू एक्टिभिटी बढ्नेछ। र अहिले धराशायमा रहेका होटेल व्यवसाय, रेस्टुरेन्ट, ट्राभल एजेन्सीलाई नेपाल सरकारले उचित मूल्याङ्कन गर्नुपर्नेछ। नेपाल सरकारले अहिले रोकेको Visit Nepal 2020 pandemic corona virus सकिए लगतै त्यसको सुरुवात गर्ने पर्नेछ। यति भन्दै म आफ्नो विचार यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।